सेप्टेम्बर 8 र 9 को दिन जुन आन्दोलन भयो, नेपालको इतिहासमै भनौँ अथवा सम्भवतः विश्व इतिहासमै एउटा नसोचेको भयो परिवर्तन भयो, जुन 48 घन्टा पनि बित्न पाएन। त्यो परिवर्तन सँगसँगै निस्केको एउटा आक्रोश हो, परम्परागत दलहरूले गुमाउँदै गएको जनताप्रतिको भरोसा, यी यावत कुराहरूले चाहिँ जुन आन्दोलनले गलत दिशा लियो त्यो एउटा अनियन्त्रित भिडलाई न तपाईँले न हामी कसैले पनि त्यो सन्तुलनमा राख्न सकिन्थेन। फलस्वरूप आन्दोलन नेपालको इतिहासमै एउटा यस्तो दुःखद घटना घट्यो जुन हाम्रा संवैधानिक संरचनाहरू र शान्तिपूर्ण एउटा आफ्ना दुईटा मात्र माग लिएर सडकमा गएका जुन जेनजेड पुस्ता थिए, ती पुस्ताहरूको सामान्य माग, एउटा अभिभावकले सामान्य माग पुरा गर्न पनि नटेरे पछाडि राज्यको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी ओली, रमेश लेखक, उनीहरूलाई सेप्टेम्बर 8 को दिन खबरदारी गरिरहेका थिए जेनजी पुस्ता युवाहरूले। जुन शान्तिपूर्ण प्रदर्शनमा राज्यको बर्बादबाट जुन गोली वर्षाइयो त्यो एकदमै खेदजनक थियो। ती गोली वर्षाउने ती अपराधी, ती हत्याराहरूलाई कारवाही भोलिको दिन सेप्टेम्बर 9 को दिन भएको कुरा हो। त्यो हाम्रो जुन मागहरू थियो तिनलाई कारवाही गर भन्ने विषयमा केही अराजक कुतत्वहरू हाम्रा संवैधानिक संरचनाहरू ध्वस्त बनाउन लाएर उनीहरूले व्यक्तिगत रिसिभीलाई चाहिँ यो अवसरको रूपमा सदुपयोग गर्ने त्यो समय मिल्यो उनीहरूलाई। त्यसबाट हामी एकदमै चिन्तित छौँ। तपाईँलाई फेरि पनि जोड्न चाहन्छु, 46 सालमा बहुदल आउँदा होस् र 62-63 मा माओवादी सशस्त्र विद्रोहबाट आउँदा होस्, माओवादीले 10 वर्षसम्म पनि ध्वस्त बनाउन नसकेका हाम्रा संवैधानिक ऐतिहासिक यी धरोहरहरू यो 2 दिनमा कहाँबाट कसरी भयो? मेरो प्रश्न त्यहाँनिर छ, आम जेनजी पुस्ताको त्यहाँनिर छ। भन्न खोजेको आन्दोलन हुन्छ, आन्दोलनलाई संयमता र आन्दोलनलाई कम्तीमा सुरक्षा संयन्त्रले त्यो एउटा भिडलाई नियन्त्रण गर्ने भनेको राज्य संयन्त्र नै थियो। राज्य संयन्त्र त्यति बेला चुक्यो जति बेला उसले आफ्नो अभिभावकत्व र आफ्ना जनताप्रति सहानुभूति र उनीहरूका माग यथाशीघ्र सम्बोधन गर्नुपर्ने थियो। त्यति बेलाको समयमा त के थियो, सोसियल मिडिया ब्यान्ड भएको थियो, त्यसलाई खुला र भ्रष्टाचार गरेका नेताहरू जसका सन्तानहरूको अलिकति विलासी जीवनशैलीको विषयमा एउटा आक्रोश पोखेको पुस्ता हो नि त हो
होइन, ठिक छ। जस्तो अब एक किसिमको विद्रोह भयो सम्भवतः।
भयो
अब यो तत्कालीन सरकार, अब केपी ओलीको सरकारले युवा विद्यार्थीमाथि टाउको र छातीमा गोली हानेर सडकमा नमारेको भए यत्रो तहस नहस पनि नहुन सक्थ्यो।
सक्थ्यो।
ठिक छ, एक किसिमले युवा जेन्जीहरूले विजय प्राप्त गरे। त्यतिखेरका शासकहरू भागेर जेन बचाउनु पर्यो, सेनाको हेलिकप्टर चढेर भागे। त्यसपछि भएको परिवर्तन भए जस्तो लाग्छ? यो अन्तरिम सरकारले काम गर्यो जेन्जीको माग अनुसार?
ठ्याक्कै हजुरलाई भन्नुपर्दा त्रुटि त्यहीँनिर भयो। तातिरहेको फलामलाई साइजमा लिएर आउनु र त्यसलाई निश्चित सेप दिएर एउटा हतियार बनाउन सकिन्छ, तर सेलाइसकेको फलामलाई सकिँदैन। हो भयो हाम्रो आन्दोलन त्यस्तै र जेनजीको जुन आन्दोलन नेतृत्व गर्यो, जेनजी पुस्ता मात्रै छैन, जेन एक्स जेन वाई सबै पुस्ता सहभागी थियो त्यो जुन आन्दोलनमा। तपाईँले भने जस्तै हामी कहाँनिर चुक्यौँ भने जब राष्ट्रपति कार्यालय जलिरहँदा राष्ट्रपतिले त्यहाँभित्रबाट म जीवितै छु र यो संविधान रक्षा गर्नको लागि म मर्न पनि तयार छु भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यही दिनबाट हाम्रो यो सम्पूर्ण त्याग र बलिदानी खेर गयो भन्ने महसुस भयो।
हरुवाहरूले चलायो नि त देश। त्यसो भए त उनीहरू त भागेका हुन् नि, हारिसकेका हुन् नि, होइन र? स्वतः जानुपर्ने होइन र पद?
हार
राष्ट्रपति भागेको, प्रधानमन्त्री भागेको, प्रहरी एक किसिमले भागेको हो, होइन?
हो हो
सेना त भित्रै बसिरहेको थियो, निस्केको थिएन भनेपछि जित्नेहरूले पो इतिहास लेख्ने हो, संविधान बनाउने हो, देश चलाउने हो त।
हो
यहाँ त हार्नेहरू नि हाबी भइरहेछ नि पछिल्लो समय, होइन?
हो समस्या त्यहीँनिर भयो। किनभने वार्ताका लागि जाने जेनजी युवा साथीहरू र तत्कालीन समयमा संसद मात्रै विघटन गर्ने राष्ट्रपति संविधान यही कम्तीमा आन्दोलनको जगबाट पुरानै संविधान कुनै पनि परिवर्तनमा लागू हुँदैन क्या। ती हाम्रा ती जुन वार्तामा गएका साथीहरू हुन्छ यिनीहरूले यति चाहिँ बुझिदिनु पर्थ्यो क्या। भन्न खोजेको आन्दोलनले यत्र चाहिँ नौजवान शहीदहरू झन्डै 70-80 जना शहीदहरू भइसकेको अवस्थामा फेरि पनि त्यही व्यवस्था भन्न खोजेको, फेरि पनि त्यही संसद विघटन र त्यही मन्त्री परिषद मात्र चेन्ज हुनुपर्ने त्यो जस्तो अवस्था मात्र हाम्रो चाहना होइन नि त। हाम्रो इच्छा चाहना विपरीत अदृश्य वैदेशिक शक्तिहरूको हस्तक्षेप र हामी भित्रैको एउटा सहअस्तित्व स्वीकार गर्न नसक्नु एउटा जुन हाम्रो बानी छ, त्यसको कारण तिनै पुराना दलका भ्रष्टाचारीहरूले कोरेको विवादित संविधानलाई राष्ट्रपतिले चाहिँ मर्छु तर यसको संरक्षण गर्न छोड्दिनँ भनेर उहाँले भन्नुभयो।
सरस्वती हेर्दा त्यसो भए आन्दोलन हाइज्याक भएको, यहाँ एनजिओ आइएनजिओदेखि विदेशी शक्ति हाबी भयो भनेर जसरी आलोचना भएको थियो यो सरकार गठन भएदेखि, पछिल्लो सिनारियो हेर्दै गर्दा एकपछि अर्को खुलासा भइरहेछ नि, त्यो रियालिटी हो जस्तो लाग्दै।
हाइज्याक एकदमै त्यसका आधारहरू छन्। हेर्नुहोस्, त्यसका आधारहरूमा तपाईँलाई के एउटा आधार दिन चाहन्छु भने युक्रेनमा तपाईँको तत्कालीन शासकको एउटा जुन एउटा तानाशाही प्रवृत्ति थियो, जुन एउटा भ्रष्टाचारमा लिप्त थियो, त्यसलाई पश्चिमा राष्ट्रहरूले अथवा भनौँ उसलाई त अमेरिकालाई नै, अब देशमा तिमीहरूको भ्रष्टाचार भयो, बुढाखाडा नेतालाई चाहिँ साइड लाउनु पर्यो, अब युवा आउनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ, जुन पुस्ता मोबाइलमा व्यस्त थियो हो, ती पुस्तालाई उचालेर युक्रेनलाई एउटा गृहयुद्धमा जाने वातावरण अमेरिकाले तय गरेको थियो। हामीले एक्जाम्पल लिनलाई त्यसका हाम्रो त्यसको आधार तय हुनको लागि चाहिँ मैले यो एक्जाम्पल दिँदैछु। आयो र परिवर्तन भयो, एउटा पपुलर फिगरलाई चाहिँ कार्यकारी प्रमुख बनाइदियो र हो जेलेन्स्की भन्न खोजेको उसलाई कार्यकारी प्रमुख बनाउनको लागि नै त्यो आन्दोलन र त्यो अमेरिकाको चाहना त्यो होइन।
कमेडियन भलादमी जेलस्की।
उसको चाहना के थियो भने प्रत्यक्ष कार्यकारी बनाउन सकियो भने हाम्रो प्रभुत्व र हाम्रो प्रभाव जमाउन सकिन्छ, किनभने संसदीय व्यवस्थामा त त्यो सबैलाई प्रभाव पार्नुपर्ने हुन्छ होइन। त्यही भएर प्रत्यक्ष कार्यकारी पनि त्यति धेरै साथीहरूले उठाए जस्तो सजिलै स्वीकार गर्न सक्ने अवस्था मेरो देशमा र हाम्रो देशमा र देखिरहेका परिवेशमा छैनन्। त्यसै कारण मैले दिन खोजेको युक्रेनको उदाहरण के हो भने पछिल्लो समय अमेरिकाले युक्रेनलाई गरेको व्यवहार र जुन लेजेन्सीसँगको संवाद हामीले हेऱ्यौँ नि हो, उनले आफ्नो महत्त्वाकांक्षाको लागि जसरी एउटा कार्यकारी भनेर एउटा चाहिँ पब्लिक फिगर बनाएर अमेरिकाले लिएर आइदिएको थियो, त्यस्तै कोही पात्र नेपालको पब्लिक फिगरको रूपमा स्थापित भएर भोलिको दिनमा हाम्रो प्रभावमा पार्न सकिन्छ भन्ने त्यस्ता व्यक्तिहरूको छनौट गरिरहेको छ हाम्रो देशमा पनि हो, बाहिरी शक्तिहरूले। त्यसैको एउटा शिकार बनाए जस्तो लाग्छ मलाई बालेन।
तर परिवर्तन आन्दोलन त आवश्यक थियो नि होइन र?
थियो
त्यही भएर त विद्रोह भयो हो, पछि हाइज्याक भयो त्यसो भए।
हो। यस्तो हाइज्याक भन्दा पनि त्यसलाई संस्थागत गर्न सक्ने एउटा जिम्मेवार व्यक्ति चाहिँ वार्तामा जान सकिएन क्या, कुरा बुझ्नुभयो नि। भन्न खोजेको यति धेरै त्यहाँ डाइभर्ट गरियो कि त्यो आन्दोलनलाई त्यो दिनमा तपाईँको सुशीला कार्कीज्यूले चाहिँ अब भ्रष्टाचारीलाई कारवाही गर्छौँ 5 दिनमै सकिन्छ भन्नुभएको थियो हो। हामीले त त्यो आन्दोलन संस्थागत गर्न एउटा चाहिँ प्रधान न्यायाधीश महिला भइसकेको मान्छेलाई चाहिँ अभिभावकत्व अथवा कार्यकारी दिन सकियो भने उहाँले राम्रो निकास ल्याउनुहुन्छ कि भन्ने एउटा अपेक्षा थियो हाम्रो हो। तर त्यो अपेक्षा आमालाई माया हुन्छ कि भन्ने एउटा अपेक्षा हो, एउटा सानो थोरै थियो।
स्वाभाविक बाउलाई भन्दा आमालाई सन्तानको माया हुन्छ।
तर पछिल्लो समयमा उहाँ हाम्रो मात्रै सहयोगले, हाम्रो मात्रै साथ समर्थनले चाहिँ हुनुभएको रहन्छ। उहाँलाई त विदेशी शक्तिहरूले साथ समर्थन दिएर मात्र पुग्नु भएको छ,
होइन, विदेशीले साथ समर्थन गरे पनि देशको पक्षमा काम गर्न त रोकावट छैन होला। फेरि सबभन्दा मजबुत सरकार भनेको आन्दोलनको जगबाट बनेको सरकार हुनुपर्ने, तर यो चाहिँ सरकार किन लुते भइरहेछ, जेनजीका माग अनुसार किन काम गरिरहेको छैन?
बनेको सरकार हुन्छ हो। हो ठ्याक्कै आधार मैले भनिनँ,
ठ्याक्क जेनजीहरूको मेन मुद्दा माग भनेकै त्यतिखेरको शासक जसले युवा विद्यार्थीमाथि गोली हानेर मार्न लगायो, प्रधानमन्त्री त्यतिखेरका केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकदेखि सिडिओ पक्राउ गर्नुपर्छ भन्ने मेन मुद्दा नै थियो जेनजीहरूको, किन पक्राउ गर्न सकिरहेको छैन, किन लुते भयो सरकार?
मार्यो माग हो, त्यही हो। मैले अघि उदाहरण दिइनँ, विदेशीको प्रभावमा हो, उसको अनुकूलमा, उसको सहयोगमा बनेको सरकार देश र जनताको पक्षमा कसरी काम गर्न सक्छ? नत्र केपी ओलीलाई, रमेश लेखकलाई, सिडिओलाई समातेर खोरमा हाल्न सक्ने क्षमता त छ त। कसैको विरोध बाधा अर्चन केही छ र अहिले त छैन नि त उहाँहरूलाई। तर किन सक्नु भएको छैन त नि भन्दा उहाँहरू प्रभावमा पर्नु भएको छ। जसले उहाँहरूलाई त्यो सत्तामा त्यो कुर्सीमा पुऱ्यायो उहाँहरूले त त्यसको नुनको सोझो हामीलाई त हाम्रो रगत र बलिदान भन्दा उहाँहरूको आशीर्वाद प्यारो लाग्यो विदेशीको।
जसका कारण हाम्रो मागहरू सम्बोधन गर्न सक्नु भएन। हो, क्लियर छ नि त कुरा। त्यसै कारण यिनै आधारहरूबाट नै अहिलेको अन्तरिम सरकारमा यो युवा पुस्ताको विश्वास कम हुँदै गएको
अब यहाँ केपी ओलीहरूको दम्म त देख्नुभयो होला, हारुवाहरू 5 मिनट अगाडि नभएको भए मार्ने रहेछन् भन्ने व्यक्ति अहिले कसरी हाबी भइरहेछन्?
देखियो।
उनी चाहिँ विजेता जस्तो अभिव्यक्ति छ उनको, होइन?
अब कसरी भन्दा पनि त्यही हो, हेर्नुहोस्, जताबाट घुमाए पनि उही भने जस्तो जब संविधान रह्यो, जब यो विवादित संविधान रह्यो, जुन देश र जनता र नेताका लागि फरक फरक किसिमका विवादित पानाहरू तयार पारिएको थियो विदेशीको इसारामा, नेपालीले बनाएको संविधान होइन नि यो 72को संविधान। त्यसै कारण यो संविधान रहे पछाडि र राष्ट्रपति संरक्षक रहे पछाडि यी कुतत्वहरू, यी अपराधीहरू, यी हत्याराहरू सबलाई लगाउनु भन्न खोजेको के हो भने, होइन भने त कारबाही गर्न सकेर कटघरमा लगेर अनुसन्धान गर्ने होला नि त। अहिले जिम्मेवार तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री ओली लेखकहरूले हामीले आदेश दिएको होइन भनेर कुन नैतिकताले भन्न मिल्छ? यस्तो पनि राजनीतिज्ञ हुन्छ? यत्रो वर्ष राजनीति गरेका मान्छेले यस्तो भन्नु सुहाउँछ?
केपी ओलीले बन्दुक चलाएका हुन् भन्नसम्म भ्याइसके एमालेको शीर्ष नेतृत्व पङ्क्तिहरू, महासचिव त्यहाँ हेर्नुहोस् अभिव्यक्ति सुन्नुभयो होला,
कस्तो रहेछ तिनीहरूको राजनीतिक चेतना र तिनीहरूको स्कुलिङ कस्तो रहेछ हामीले अनुमान लगाउन सकिँदैन।
शङ्कर पोखरेलको अभिव्यक्ति सुन्नु होला, अन्य नेताहरूको अभिव्यक्ति सुन्नु होला।
मैले भनिनँ यिनीहरू, ए बाबा, यिनीहरूले
अब जेनजीहरूलाई तलाउने रे, देख्नुभयो?
त लगाए हुन्छ नि त, हामीले त चुनौती दिइरहेका छौँ
जस्तो अहिले केपी शर्मा ओली अहिले पार्टीभित्रै अल्पमतमा परिसकेपछि नयाँ नेतृत्व बरु युवाहरूलाई दिने रे, महेश बस्नेतलाई अघि सारेर भए पनि जेनजीलाई पिट्ने लखेट्ने भन्ने कुरा छ।
होइन? जेनजी भनेको त, जेनजी भनेको को हो र?
स्वीकार्य छ अब नेपाली जनतालाई?
उहाँहरूकै छोरा हो, उहाँहरूकै छोरी हो, उहाँहरूकै नाति नातिना हो नि त जेनजी पुस्ता भने त। आफ्नै सन्तान आफ्नै छोराछोरी मार्नुहुन्छ, आफ्नै छोराहरू छोरी विरुद्ध चाहिँ प्रतिकारमा उत्रिनुहुन्छ भने ती छोराछोरीले बाबु कसरी भन्लान् र? ती नाति नातिनीले त प्रहार गर्ला नि आफ्नो प्रतिरक्षाको लागि त हो। त्यही भएर यो गृहयुद्ध, मुठभेड, दाजुभाइ आपसमा भिड्ने यतातिर नजाउँ। हाम्रो कुरा के हो भने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री, सिडिओ, सुरक्षा संयन्त्र जति पनि थिए तिनलाई अनुसन्धानको दायरामा लिएर आएर आवश्यक कारवाही, तत्काल आवश्यक कारवाही गर्नु पर्यो। त्यस पश्चात जब अन्त के अरे चुनाव, फागुन 21 गतिको चुनावको कुरा आएछ, चुनाव नगरिन्जेल हेर्नुहोस् एक कुरा क्लियर छ, चुनाव नभइन्जेल यिनीहरूले गराउन सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन। तर चुनाव नभइन्जेल देश यस्तै हो, विदेशीको चाहिँ निगरानीमा निशानामा परिरहन्छ, अस्थिर हुन्छ, देश भूराजनीतिको दलदलमा फस्छ हो, आपसी दाजुभाइहरूमा लडाइँ हुन्छ जबसम्म चुनाव हुँदैन हो। कतिपय साथीहरूले भन्नुहुन्छ राजनीतिक दलहरूलाई विस्थापित गरेर जाउँ, सम्भवै छैन क्या
केपी ओलीले खुलेरै भनिरहेछन् आन्दोलनको आँधीबेरी ल्याउने भनेपछि त पक्कै पनि धेरै नेपाली मारिने भयो नि होइन?
भयो।
अब कति मारिनु पर्ने त हो?
तर हेरौँ न, आन्दोलनमा मारिने भनेको कस्तो हो र? जनताबाट को मारियो? दुई चारजना प्रहरी मारियो होला नि, दुई चारजना कोही मरियो होला, नत्र धेरै त मरेको छैन नि आन्दोलनकारीबाट हो नि। तर राज्यबाट 80जना मर्दाखेरि चाहिँ हामीले आदेश दिएको होइन भनेर त्यो जवाफ दिएर उहाँहरू उम्किन मिल्छ भने त उहाँहरूले जे नै गर्न सक्नुहुँदो रहेछ अझै पनि भनेको त हामी असुरक्षित छौँ नि त हो। त्यसै कारण हामी यो आन्दोलन जुन जेनजी पुस्ताले नेतृत्व गरेर आम पुस्ता, आम नागरिक सडकमा आएर लिएर आएको परिवर्तन थियो, यो परिवर्तनलाई संस्थागत गर्न फेरि पनि गोली खान पर्छ भने हामी तयार छौँ। तर विदेशीको इसारामा हो, कुनै चाहिँ एम्बेसी धाएर मन्त्री बनेर चाहिँ यो जेनजी पुस्ताको मागमाथि कुठाराघात हुन्छ भने ती जुन अहिलेको सत्ता, जुन अन्तरिम सरकारको सत्तामा छन्, यिनीहरूलाई पनि फेरि हिजोकै शेरबहादुर केपी ओलीको हैसियतमा पुर्याउन हामी तयार छौँ है। त्यो चाहिँ ढुक्क हो, किनभने हामी त हिजो पनि सडकमा छौँ र आज पनि छौँ नि त हो। तर त्यसरी ताकी ताकी गोली हान्नलाई संरक्षण गर्ने, त्यो आदेश दिने भन्दा ठुलो अपराधी मैले चाहिँ स्वीकार्छु। कुरा बुझ्नुभयो नि? अहिले त सुशीला कार्कीज्यूले त संरक्षण गर्नुभयो हो नि त, ओमप्रकाश अर्यालज्यूले त संरक्षण गर्नुभयो हो नि त। कि जनताको माग सुनेर काम गर्न सक्नु पर्यो, होइन भने राजीनामा दिएर आउनु पर्यो। को आउनुपर्छ, कसलाई लिएर आउनुपर्छ, हामी आउँछौँ नि त वार्तामा। तर जेनजी पुस्ताको जुन रगत बगिया छ, जसको कोख खोसियाको छ, जसको सन्तान गुमेको छ, तिनीहरूलाई त पीडा छ नि। तिनीहरूको पीडा कसले महसुस गरिदिने? तिनीहरूको छातीमाथि टेकेर बनेको सरकारले त माग पुरा गर्न सक्दैन भने अब त्यो कुर्सीमा उनीहरू बस्नुको औचित्य के
यहाँ त अब जेनजी आन्दोलनकारी जो जो विजेता भए तिनीहरू पो पक्राउ पर्लान् जस्तो छ त।
हो? मैले भनिनँ।
त्यो दमन गर्ने, हत्या गर्ने, हत्याराहरू बाहिर ओपन च्यालेन्ज दिइरहेका छन्, हामी भिड्न तयार छौँ, हान्न तयार छौँ भन्छन् होइन नेताहरू।
ल हेर्नुहोस्,
उनीहरू पक्राउ पर्ने छाँटकाट छ नि। अब यही सिनारियो भयो भने जेनजीहरू पक्राउ पर्छन् होइन?
अब सुन्नुहोस्, जेनजीहरू त पक्राउ पर्ने, तर्साउने, धम्क्याउने त मलाई पनि कति थ्रेट आइरहेछ हो। मेरो पृष्ठभूमि भन्नुहुन्छ भने त त्यो आन्दोलनलाई संस्थागत गर्न पोखरामा एउटा चोक निर्माण गरेर हामीले शालिग पनि तयार गरेका छौँ हो। त्यो हामीले इतिहासको रक्षा गरे हो। जति बेला काठमाडौँमा यो आन्दोलनको रापताप सिद्ध्याएको थिएन, हामीले यसलाई संस्थागत गर्न हाम्रो ठाउँमा लाग्नुपर्छ भनेर लाग्यो हो। तपाईँलाई भन्नु पक्राउ र थ्रेट, सुरक्षा यी कुराहरूमा भन्दै गर्दा लगभग 15,000 कैदी अझै पनि जेलबाट भागेका कैदी फिर्ता आएको छैनन्, हतियारहरू लुटिएका छन् हो।
हतियारहरू लुटिएका छन्।
उनीहरूले ती जति पनि अपराध गरेर जेल कारागारभित्र थिए नि, ती सबै को थिए? एमाले, काङ्ग्रेस, माओवादी, कुनै न कुनै राजनीतिक दलसँग, परम्परागत राजनीतिक दलसँग जोडिएर उनीहरू अपराधी श्रृङ्खलामा संलग्न थिए, जसका कारण यो एउटा विध्वंसकारी परिवर्तनलाई उनीहरूले यो जेलबाट उन्मुक्ति अथवा फुत्किने भाग्ने अवसरलाई सदुपयोग गरे हो। त्यो तपाईँले भने जस्तै त्यसकारण आज जुन अपराधी जेलबाट छुटेर यहीँ काभ्रेमा त छुटेकै दिन आएर चाहिँ एउटा आफ्नो श्रीमतीलाई हत्या गर्यो नि उसले,
अस्तिको दिन ठमेलमै एउटा मान्छेलाई छुरी हानेर मार्यो एउटा अपराधीले।
मार्यो। भन्न खोजेको यो सुरक्षा संयन्त्र, नेपालको सुरक्षा संयन्त्रमा यस्तो यस्तो किसिमको पराकाष्ठा कहिले पनि आएको थिएन। हेर्नुहोस्, यो के भयो? नेतृत्व गैर जिम्मेवार भएको कारणले हो नि। त्यसै कारण पनि म फेरि पनि भन्न चाहन्छु, केपी शर्मा ओली, रमेश लेखकलाई, तत्कालीन सिडिओलाई कारबाही नगर्ने हो भने, यदि उहाँहरू पन्छिने हो भने ती सिपाहीहरूलाई लर थुन्ने हो, अब ती गोली हान्ने सिपाहीहरूलाई लर थुन्ने हो यो सरकारले? होइन भने हत्यारालाई आदेश दिने हत्याराहरूलाई थुन्न पर्यो, होइन भने राजीनामा दिनु पर्यो। कुरा क्लियर छ। सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यदि सक्नुहुन्न भने सत्ता छोडिदिनुहोस्, कुर्सी छोडिदिनुहोस्। यो तपाईँहरूको कुनै वैधानिक संविधानलाई टेकेर भन्नुभयो होइन हो। होइन भने तपाईँका सेना, तपाईँका सुरक्षा, हिजो केपी ओलीले 100 जना 150 जना राखेर हिँड्दा त भाग्नु पऱ्यो भने तपाईँका त के छन् र, होइन? त्यसै कारण फेरि पनि यो युवा आक्रोश त्यसै आएको होइन, दाजुभाइहरूको बलिदान छ नि।
तर यता ओली फेरि प्रधानमन्त्री बन्छु होइन, यो सरकारै असंवैधानिक छ, संसद बिउताउँछु भन्छन् नि।
यस्तो हो, ओली त तपाईँले भने जस्तै यो संविधान रह्यो रहन्जेल ओली नै हो प्रधानमन्त्री। अहिले जुन अन्तरिम के अरे यो सरकार बनाएको छ नि, यो भनेको त यो सङ्क्रमणकालीन अवस्थालाई व्यवस्थापन गर्ने एउटा टिम मात्र हो। जबसम्म यो संविधान रहन्छ तबसम्म यो अन्तरिम सरकारलाई मन्त्री प्रधानमन्त्री भनेर सम्बोधन गर्नु पनि त्यति उचित छैन, कुरा बुझ्नुभयो नि। त्यसै कारण अन्तरिम सरकारका यी मन्त्री प्रधानमन्त्री जति छन् यी सबै अवैधानिक छन्। केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभएको छ, हामीले बनाएको संविधान जीवितै छ भने त संसद विघटन त हिजो मैले गरेको थिएँ भने उहाँको दम्ब छ नि त। संसद विघटन त हिजो मैले नै गरेको थिएँ भने संविधान भएपछि त अहिलेको प्रधानमन्त्री त मै नै हो कि अहिलेका अन्तरिम सरकार प्रधानमन्त्री संविधानलाई टेकेर बनाए पनि त होइनन्। होइनन् भने फेरि त्यही संविधानलाई मान्न जरुरत के? त्यही भएर सुशीला कार्कीज्यूले धेरैभन्दा धेरै चित्त दुखाउनु भएको छ हाम्रो पुस्ताको। यी हाम्रो रगत र बलिदानलाई कुठाराघात गर्ने कुचेष्टा नगर्नु होला। यदि
यसरी भन्न मिल्यो त यही अन्तरिम सरकारै जेनजीको आन्दोलन तुहाउन लाग्यो, त्यसरी भन्न मिल्यो अब?
कुठाराघात भयो, किनभने एउटा सोसियल प्लेटफर्म स्कटमा चाहिँ उहाँहरूको अलिकति भोटिङ भएको थियो, तर त्यो भनेको हाम्रो देश, हाम्रो माटो, हाम्रो भूगोल अनुसार भएको कुरा होइन। त्यो केही व्यक्तिहरू र केही युवाहरू बसेर चाहिँ उहाँहरूलाई सिफारिस गरेको थिए, तर त्यो सिफारिस बाहिरी शक्तिहरूको प्रभावमा थियो।
जस्तो अहिले जेनजीहरूले अभिव्यक्ति दिँदैछन्, जुन 25 गते सैनिक हेडक्वार्टरमा प्रधान सेनापतिले जेनजीहरूलाई तिनवटा अप्सन दिएको थियो, एउटा संसद विघटन, अर्को संविधान खारेजी कि अर्को राज संस्था भन्दाखेरि जेनजीहरूले संसद विघटन मात्रै रोज दिए भन्ने कुरा छ। त्यहाँनिर पो चुकेका हुन् कि तिनीहरू पो घुसपेट भए हो कि?
यस्तो छ, संसद विघटन मात्रै समाधान चाहिँ होइन होइन। अब ती तिनवटा प्रस्ताव नेपाली सेनाले कसरी तयार पार्यो, त्यसको पृष्ठभूमि के हो, किन तयार भयो त्यति तिनवटा मात्र अप्सनहरू, ती पनि आउलान् प्रश्नहरू। त्यसै कारण जुन वार्तामा गएको टोली थियो हाम्रो सेनापतिसँग, त्यो वार्तामा गएको टोलीमा संसद विघटन गर्ने टोलीको बाहुल्यता पुग्यो होला होइन र?
त्यही भन्नु पर्यो। र यता हाम्रो बालेनजीले पनि त्यही मात्र भनिदिनु भएको थियो, संसद विघटन, संसद विघटन, संसद विघटन मात्र भनिदिनु भयो हो।
बालेन पनि चुकेका हो नि त त्यसो भए।
अब उनलाई थ्रेट होला, अलिकति आफ्नै किसिमको समस्या होला, तर आन्दोलन र यो परिवर्तनको लागि बालेनले लिनुपर्ने जिम्मेवारीबाट केही हदसम्म चुक्या हुन्, पुरै चुक्या हुन्, सबै खराब हुन् चाहिँ म भन्दिनँ। तर पछिल्लो समय डाक्टर निकोलस भुसालले जुन विदेशी एम्बेसीमा चाहिँ मन्त्री खाना भए विदेशी अमेरिकन एम्बेसी जा भन्ने कुरा बालेनले गर्यो भनेर चाहिँ जुन सामाजिक सञ्जालमा आयो नि, कि चाहिँ डाक्टर निकोलसलाई साइबर क्राइमबाट मानहानीको मुद्दा हाल्न सक्नु पर्थ्यो हो, होइन भने मैले चाहिँ त्यसरी गरेको भनेर माफी माग्नु पर्थ्यो बालेन शाहले। मेरो कुरा छ।
हेर्नु त कति आलोचना छ अहिले, टाउको काटेर बोकाको टाउको जोडिएको छ,
किनभने तपाईँ हामीहरू युवाहरू बालेनलाई त हिजो त युवा देशको नेतृत्व कार्यकारी प्रमुख बनाउने भन्ने हामी नै उफ्रायो हो नि त।
लुसिफर बनाएका छन् बालेनलाई।
भन्न खोजेको के के बनाउँछन् बनाउन्, तर हामीले चाहेको के थियो भने बालेन देश र माटोको लागि र यी भ्रष्टाचारीको लागि चाहिँ एउटा नेतृत्वकर्ता नेतृत्वदायी भूमिकामा जानुपर्ने युवा हो भन्ने हामीले सोचेका थियौँ नि त हो। तर डाक्टर साहबले त्यति भनिसके पछाडि हामी पनि विवादित भयौँ नि त। उहाँलाई शङ्का उपशङ्का जन्मायो नि त, कि चाहिँ त्यो गलत भयो भनेर चाहिँ भनिदिनु पऱ्यो, डाक्टर निकोलसलाई चाहिँ कारवाही गर्ने होला। अब उहाँले आफ्नो पावर प्रयोग गरेर चाहिँ हाम्रो माग पुरा गर भन्दै चाहिँ माइती घरमा दुई चारजना साथीहरू लिएर प्रदर्शन गर्दै गर्दै डाक्टर साहबलाई लिएर गएर चाहिँ उहाँ गाँजा खाएको भनेर चाहिँ पिसाब टेस्ट गर्ने अरे, थुन्ने अरे, त्यो प्रतिशोध साँधै होइन बालेनले, त्यो त हो नि त, त्यो क्लियर छ नि त। त्यही भएर म त सत्य जे देखेँ त्यही बोल्ने हो, आफ्नो परिश्रम गरेर खाएको युवा हो होइन। तर देश र राष्ट्र, राष्ट्रियता र सार्वभौमसत्ताको विषयमा कोही कसैसँग सम्झौता गरेन, चाहे आफ्नै दाजुभाइ आफ्नै जोसुकै होस्। त्यसै कारण बालेन पनि हाम्रो लागि भगवान् होइनन्, एउटा युवा नेतृत्व हो, एउटा पपुलर फिगर हो, एउटा जनता, एउटा युवाहरूको आशा र भरोसा हो। तपाईँले यो जनताको आशा भरोसालाई गुमाउनु भयो भने फेरि देशले अर्को 10 वर्षसम्म चाहिँ युवा नेतृत्व तयार पार्नुपर्ने हुन्छ। त्यसै कारण कुनै पनि विदेशी शक्तिहरूको प्रभावमा नपरिकन देश र जनता, शहीद र घाइते योद्धाहरूको सपनालाई सिरोपर गर्दै सही निर्णय लिनुहुनेछ भन्ने अपेक्षा फेरि पनि राखेको छु। र डाक्टर साहब, डाक्टर निकोलसको विषयमा जुन कुराहरू आए यही विषयमा खण्डन केही चाहिँ गरिदिनु पर्यो, चाहे तपाईँले गर्ने हो कि तपाईँको सचिवालयले गर्ने हो, यो कुरा गरिदिनु पर्यो।
होइन, बालुवाटारभित्र मध्यराति सुईका सुई एनजिओ आइएनजिओको गाडीहरू छिर्छन् भन्छन्, के यो हल्ला हो कि यथार्थ हो?
हावा नचलिकन त पात हल्लिएन नि सर, कुरा बुझ्नु हो। हावा चलेको थियो र पो पात हल्लियो भन्न खोजेको, त्यहाँभित्रको छलफल के के भयो भन्ने कुरा पो थाहा नहोला, तर गाडी छिरेको कुरो त आँखाले देखेको कुरा त पत्रकारले खिच्छ नि त, त्यही अनुसारले हावा आयो। तर खिचे के खिच्यो भन्दाखेरि त्यहाँभित्र के भयो भन्ने कुरो खिच्न पाएन, छिर्यो भन्ने मात्रै खिच्यो, उसले देख्यो, त्यसै कारण हावा हल्लेर चाहिँ पात के अरे हावा चलेर नै पात हल्ल्या हो। कुरा बुझ्नु, मैले अघि नै भनिनँ, पृष्ठभूमि जोड्दै आएँ त भनेको वैदेशिक शक्तिहरूको प्रभावबाट बनेको यो अन्तर्मी सरकार यत्रो आज 35-40 दिन हुन लाग्दासँग ती हत्याराहरूलाई कारवाही गर्न सक्दैन भने तुरुन्त राजीनामा दिने हो, तुरुन्त राजीनामा दिने हो। होइन भने चुनावमा लडेर आउने, त्यति नै महत्त्वाकांक्षी छ मन्त्री प्रधानमन्त्री हुने हो भने चुनावमा आउने, त्यही होइन र कुरा।
होइन, सुशीला कार्कीले यो संविधानको मर्म विपरीत काम गर्दिन भन्दै गर्दा यो संविधानले चाहिँ उनलाई प्रधानमन्त्री बन्न कसरी छुट दियो? त्यो किन बुझिनन् त्यत्रो प्रधान न्यायाधीश भएको मान्छेले?
अनि हो, मैले त्यही भएर त भनेको छु, कुरा बुझ्नु भएन। तपाईँ सुशीला कार्की प्रधान न्यायाधीश भएको मान्छे, आन्दोलनको जगबाट बनेको प्रधानमन्त्री संविधान विपरीत जान्न भन्न मिल्छ? मिल्छ? ल भन्नुहोस् त, कहाँ कताबाट मिल्छ त्यस्तो? मिल्दैन, कुन नैतिकताले पनि मिल्दैन, राजनीतिक आधारले पनि
यही संसद स्वीकार्ने हो भने, यहाँ सुन्नुहोस् न, यही संसद स्वीकार, यही संविधान स्वीकार्ने हो भने त संसदले प्रधानमन्त्री बनाउने होला होइन?
हो
आफै असंवैधानिक छिर्ने फेरि संविधान जोगाउने भन्न सुहाउँछ?
सुहाउँछ। ल हेर्नुहोस् त, कस्तो कस्तो कति हास्यास्पद छ यो कुरा, कसले बुझ्दैन यो कुरा? ल हेर्नुहोस्, त्यसै कारण यी पछिल्लो समय वार्ताका लागि गएका युवा साथीहरू हो, कोही विदेशीका इसारामा गएका ती वार्ता गर्ने साथीहरू, यिनीहरूले झन् सही ट्र्याकमा जाने र एकीकृत बनाउन खोज्ने, जुन जेनजी पुस्ताहरूलाई एकीकृत गराउन खोज्ने शक्तिहरू छ, ती शक्तिहरूलाई पनि अलिकति विवादास्पद बनाएको, को हो रियल र को कहाँबाट परिचालित छ भन्ने कुरा नै यहाँ अलिकति डिबेट भइरहेको छ क्या।
होइन, यो हिजोदेखि सामाजिक सञ्जालमा यो टिओबी लेखेको टी-सर्ट भनेर भाइरल गराइएको छ, जुन जेनजी आन्दोलनमा बाइक पड्काउँदै आए छिरे भनिएको छ, यो केही बुझ्नुभयो के हो यो?
अब त्यसलाई त अब जसरी पनि व्याख्या गर्न मिल्यो होइन।
अब कसरी गर्छन् भन्ने कुरा त्यो विषयमा चाहिँ मैले ठ्याक्कै यही होला भनेर मैले चाहिँ त्यसलाई आधिकारिक मैले विश्लेषण गरेको छैन। तर सञ्चार माध्यममा सञ्चारकर्मीहरूले उठाएअनुसार चाहिँ यसको चाहिँ अर्थ अलिकति सशङ्कित गर्ने खालको अथवा चाहिँ केही कुतत्त्वहरूको चाहिँ प्रतिनिधित्व एउटा साइन सिम्बोल हो भन्ने हिसाबले चाहिँ बुझेका छन्।
होइन, सरसर्ती हेर्दा त स्वतःस्फूर्त नेपालीहरू नै जागेका हुन् नि त, जुन 23 गते विद्यार्थी नमारेका भए।
अरे नेपालीहरूलाई नै प्रयोग गरिरहेछ विदेशी शक्तिले भने यहाँ त बाहिरी शक्ति आएर हाम्रो सिंहदरबार जलाएन नि गुरु। सिंहदरबार जलाउने यहीँभित्रका हो, हाम्रै भित्रका विदेशीका दलालहरू हुन्, तिनीहरूले सिंहदरबार जलाउन्। हामीलाई सिंहदरबार जलाउन मन लाग्छ?
नेपालीलाई त अन्डेलमा पार्छन् नि त। कसैले त अब जुन टी सर्टको फुल फर्म पनि निकालेका छन्, टिबटियन
अर्गनाइजेसन ब्लड भनेर
अर्गनाइजेसन ब्लड भनिएको छ, त्यो फ्री तिब्बतवाला जुन दलाई लामाका समर्थक हुन् भनिएको छ, त्यस्तो घुसपेट हुन्छ त।
आन्दोलन हो भयो होला, म त्यो कुरालाई होइन चाहिँ भन्दिनँ। तर त्यस्ता हिजो कुनै आन्दोलनमा नरेन्द्र मोदी आदिनाथका फोटो लिएर विवादित बनाएका पनि थिए नि, कुनै आन्दोलन सडकमा माइतीघर मण्डलामा भएका आन्दोलनहरूमा हो, त्यस्तै हो जस्तो लाग्छ मलाई। यो कुरामा खासै छलफलको विषय नै हो जस्तो मलाई लाग्दैन यो कुरा चाहिँ।
होइन, अब के हो त राजनीतिक विकल्प चाहिँ?
अब विकल्प, अब समाधानतिर जाउँ। हेर्नुहोस्, अबको विकल्प के हो भने यही संविधान रहिरह्यो। हेर्नुहोस्, हो मेरो चाहना भने होइन, विकल्प मात्र भने, मेरो चाहना फरक छ। यही व्यवस्था, यही संविधान रहिरह्यो, हामीले केही गर्न सकिएन, जसका कारण अब निर्वाचनमा जानु बाहेक अरू विकल्प छैन है। तर निर्वाचनमा जानको लागि अलिकति मात्रै भनेको एउटा मात्रै हत्याराहरूलाई कारवाही हो। तत्कालीन गृहमन्त्री, सिडिओ र प्रधानमन्त्रीलाई कानुनी दायरामा लिएर आएर जेल हाल्न पर्यो, तब मात्र चुनाव हुन्छ है फेरि, नत्र त्यो चुनाव पनि हुँदैन। यिनीहरूलाई जेल हाल्न सक्यो भने बल्ल चुनाव हुन्छ र देशले एउटा निकास पाउँछ। अब यो अहिलेको संविधान अनुसार मैले भने। अब होइन भोलि वैदेशिक हस्तक्षेपबाट सेनाले कु गरेर होइन, अब चाहिँ राजालाई चाहिँ शासन सत्ता दिने अथवा चाहिँ अरू विदेशी शक्तिहरू सलुवा लाएर चाहिँ यहाँ अब भूराजनीतिको द्वन्द्वमा फसाउने धेरै हुन सक्छ, सम्भावनाका कुराहरू भए
तर जनताको माग अब अभिभावक चाहिँदो रहेछ, यत्रो आन्दोलन त तुएर गयो भने अबको विकल्प चाहिँ राज संस्था नै चाहियो भन्ने पनि छ नि त। मास आवश्यक छ अब राज संस्था नेपालमा?
छ छ छ। राष्ट्र जोगाउने हो भने अभिभावकीय भूमिकामा राजा र राज संस्थालाई स्पेस दिनुपर्छ, त्यो कुरा क्लियर छ। किनभने अब कतिपय भाइ बहिनीहरूलाई राजा राज संस्थाको बारेमा धेरै अपव्याख्या गरियो होला, किनभने यो 18-20 वर्षको पिरियडमा त यी राजनीतिक दलका पाठ्यक्रम, शैक्षिक प्रणाली त के थियो, सबै हाम्रो चाहिँ इतिहास, हाम्रो भूराजनीति, हाम्रो विरासत, हाम्रो धर्म संस्कृति सबै कुराहरू मेटाउने खालको शिक्षा नीति थियो नि त हो। 2028 सालमा योगी नारायणनाथले लिएर आएको शिक्षा नीति यिनीहरूले कसरी चाहिँ 7 दिनसम्म चाहिँ डढाए होइन मृगस्थलीमा, डढाएन यिनीहरूले हो। त्यसको परिणामस्वरूप आज यी कोरियन क्लास भनेर चाहिँ सामुदायिक विद्यालयहरूमा पढाइएछ, चाइनिज भाषा भनेर सामुदायिक विद्यालयमा पढाइएछ। यसले के देखाउँछ भने हामीलाई स्कुलिङ नै के दियो भने राज संस्था र राजा भनेको चाहिँ तानाशाही हुन्छ भन्ने पढाइएको थियो के। तर कालान्तरमा के देखियो भने राजनीतिक दल जुन जनताले जनताद्वारा जनताबाट गरिने शासन लोकतन्त्र हो र त्यसमा जनताको छोरो शासन गर्छ भनिरहँदा केपी ओलीको शासन पनि त महसुस गरे नि अहिलेको पुस्ताले हो। अब तुलना गरौँ न, बाउ पुस्ता र छोरा पुस्ता तुलना गरौँ, राजाको शासन र अहिलेको चाहिँ यो दलीय शासनमा को चाहिँ अराजक र को चाहिँ तानाशाही भयो त नि। हामीले चाहिँ त्यसमा चाहिँ समीक्षा गर्नुपर्छ कि खास होइन, स्याल हुइयाको हिसाबले कराएर हुन्न। स्पेस दिनुपर्ने भनेको हिजोको दिनमा राजालाई स्पेस दिएर नवीन समझदारीमा गएको भए यो आन्दोलन हुन्थ्यो, विदेशीले यसरी हस्तक्षेप गर्न सक्थ्यो, विदेशीको इसारामा अन्तर्मी सरकार बनाउनु पर्थ्यो, पर्थेन नि त। त्यसकारण हिजो त नझुकेको हो नि त, राज संस्था भनेको विदेशीसँग नझुकेको संस्था हो भनेर हाम्रो एउटा इतिहास बनाएको छ नि त त्यो संस्थाले। त्यसैको लागि त्यसैले यो देश र माटो जनताको लागि चाहिँ एउटा निकास, एउटा अभिभावकत्व भूमिकामा दलहरूसहित राज संस्थालाई एउटा अभिभावकत्व भूमिकामा स्वीकारेर निर्वाचनमा जानुको विकल्प अब छैन।
तर जेनजीले राजा किन चिनेन भन्ने कुरा छ नि त।
होइन, जेनजीले राजा नचिने होइन, चिनेको छ।
एउटा राज्य त अभिभावकविहीन भएको थियो, अहिले पनि यो शङ्काको विषयमा छ, देश सङ्क्रमणकालीन स्थितिमा छ, अझै तहस नहस हुन्छ। यही सिनारियो पुराना दलहरू जाग्दै गर्दा यहाँ गृहयुद्धमै जाला, रक्तपात होला। तर जेनजीले किन अभिभावक चिनिरहेको छैन?
तपाईँले जसलाई देख्नुभयो तिनले चिने होइन छैनन् होला, कुरा बुझ्नु हो नि। तपाईँले जसलाई देख्नुभयो र उनका अभिव्यक्ति सुन्नुभयो तिनले चिनेनन् होला, हो। ल जनमत सङ्ग्रह गरौँ न त, राज संस्था चाहिन्छ कि चाहिन्न भनेर जनमत सङ्ग्रह गरौँ, क्लियर हुन्छ त। दुई चारजना मिडियामा अन्तर्वार्ता दिएर दुई चारवटा क्यामेरा राखेर राज संस्था हुँदैन यहाँ यहाँ भन्नेहरूलाई जनमत सङ्ग्रह गरौँ भन्न म चुनौती दिन चाहन्छु क्या। हो, भन्न खोजेको के हो भने हामीसँग सबै साथी छन्, एमाले, काङ्ग्रेस, माओवादी सबै युवा साथीहरू त हुन्छ नि हामीसँग त। ती युवा साथीहरूलाई के बुझिदिनुहोस् भने राज संस्था हिजोको दिनमा तपाईँहरूकै योगदान, तपाईँहरूकै आन्दोलनबाट परास्त भयो हो, जनताको नासो जनतालाई नै बुझाउँछु भनेर हाँसी हाँसी सत्ता छोडिदिनु भयो राजाले, होइन र? त्यही हो नि। आज देशका यत्रा संरचना ध्वस्तै हुँदै गर्दाखेरि पनि केपी ओलीलाई त्यो चेत आएको छैन भने अनि चाहिँ कुन तानाशाही र कुन व्यवस्था ठिक भन्ने त थाहा हुनु पऱ्यो नि त। त्यसै कारण म फेरि पनि अनुरोध गर्न चाहन्छु, अबको निकास भनेको राज संस्थालाई स्पेस दिएर, राज संस्थालाई स्पेस दिने बित्तिकै वैदेशिक हस्तक्षेप कम हुन्छ कि हेर्नुहोस्। किनभने आफ्नो चाहिँ बुवालाई आफ्नो घरको जति माया हुन्छ छोरालाई त्यति हुँदैन। किनभने बाउले त काठ चाहिँ टिन बोकेर लिएर आएर बनाएको हुन्छ नि त गाउँमा घर, उसले त बाउले बनाएको घरमा बसेको छोरालाई त्यो घरमा कति मेहनत पऱ्यो भन्ने थाहा हुन्न। ती तपाईँले भनेका युवा पुस्ता जो राज संस्था चाहँदैन हो तिनै त्यस्तै पुस्ता हुन् क्या। ती
अभिभावक बाउ नभए सन्तान पनि त गलत बाटोमा हिँड्छ नि, जता नै बुझ्छ।
त्यो त अभियसली होइन र, होइन र। अभिभावकै स्वीकार्दिन भन्ने सन्तान कस्तो सन्तान हो, कहाँबाट जन्मेको सन्तान हो, प्रश्न त उसलाई पनि तेर्सिहाल्ला। त्यसै कारण राजालाई स्पेस नदिइकन देशले निकास पाउँदैन, तर कसरी दिने भन्ने कुरा न हो। हो, प्रत्यक्ष कार्यकारीले हिटलर जन्मायो भने के गर्ने नि? हो, त्यही भएर साथीहरूले विश्लेषण गरेर बुझेर नवीन समझदारीमा दलहरूलाई बाइकट गरेर पनि सकिँदैन। किनभने अहिले राजनीतिक नियुक्ति, संवैधानिक नियुक्ति, सबै ब्युरोक्रेसीहरू तिनै राजनीतिक दलबाटै नियुक्ति पाएर बसेका ब्युरोक्रेसी कर्मचारीहरू छन्। हो, अनि ती कर्मचारीहरूले तिनीहरूको विरुद्ध काम गर्छन् त कहिले गर्नै सक्दैनन्। बरु के गर्न सकिन्छ भने उनीहरूलाई पनि लिएर आएर चाहिँ गल्ती गर्नेलाई सजाय दिने हो, गल्ती गर्नेलाई सजाय दिन हुन्न त कसैले नि भन्दैन नि त। हो, इभन केपीहरूले नि गल्ती गर्नेलाई त सजाय दिनुपर्छ भने नि त। हो, त्यसै कारण यो कर्मचारी तन्त्र, यो जुन एनजिओ आइएनजिओहरू छ, ट्रेड युनियनहरू छन्, यी सम्पूर्ण खारेज गरेर राजनीतिक दल गर्ने, राजनीति गर्ने राजनीतिक दलमै आऊ, शिक्षक डाक्टर भएर राजनीति नगर भन्ने हिसाबले जानु पर्यो क्या।
होइन, नेपालमा त यहाँ सुन्नुहोस्, नेपालमा त सबभन्दा पहिला त एनजिओ आइएनजिओ पो खारेज गर्नुपर्ने देखियो त। देश तहस नहस गर्ने, धर्ममा विभाजन गर्ने, जात जातिमा विभाजन ल्याउने ठुलो शत्रु भनेको यी एनजिओ आइएनजिओ देखिएनन् भने अहिले यत्रो विद्रोह पश्चात त एनजिओ आइएनजिओ हाबी भयो भने नेपालको लागि कति घातक होला?
हो, यस्तो यस्तो छ। नेपालको लागि पनि घातक भएरै यो सिनेरियो बनायो क्या सर अन्तरिम सरकार। कुरा बुझ्नु नि, यो अहिलेको अन्तरिम सरकार बनेको तपाईँले भने जस्तै भएर हो। तर के छ भने डाइरेक्ट लगानी गर्न सक्दैन र चाहना पनि छैन। नेपालमा वैदेशिक लगानी चाहना छैन। हो, गर्ने के त भन्दा एउटा सामाजिक सेवाको अथवा सामाजिक संस्थाको नाममा धर्मान्तरण हुन्छ कि, राजनीतिक रूपमा चाहिँ राजनीतिकरण गर्न सकिन्छ कि, अथवा चाहिँ अस्थिर भूराजनीतिमा खेल्न सकिन्छ कि भन्ने हिसाबले सलबलाउने नै हो नि। कुरा बुझ्नु हो नि। त्यसै कारण यो एनजिओ, आइएनजिओ, ट्रेड युनियन यी सबै एउटै हुन् के। भन्न खोजेको राजनीतिलाई हस्तक्षेप गर्न जाने कुतत्वहरू हो यो। राजनीतिक आडमा, सत्ता र शक्तिको आडमा चाहिँ आफूले आपराधिक गतिविधि र त्यस्तै किसिमका श्रृङ्खलाहरूलाई पक्षपोषण गर्ने खालको संस्था हो एनजिओ, आइएनजिओ, ट्रेड युनियन, शिक्षक सङ्गठन, जति पनि सङ्गठन यी दलीय राजनीतिका आधारमा बनेका सङ्गठन सबै खारेज हुन पर्यो। राजनीति गर्ने राजनीतिक नेताहरू आउनु पर्यो, निर्वाचनमा आउनु पर्यो, आएर त्यसरी सङ्क्रमणकालीन अवस्थाबाट मुक्त गरेर देशलाई अगाडि लैजानु पर्यो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।